नमस्कार। हाम्रो पहुँच बहुद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म रेखा शर्माको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलिरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच.org.np मार्फत संसारभर सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल भदौ 14 गते बिहिबार, नेपाल सम्बत 1143 अगस्त 31 तारिक, सन् 2023 साउन शुक्ल पक्षको पूर्णिमा तिथि। आज जनै पूर्णिमा, रक्षाबन्धन, गाईजात्रा पर्व पनि आजै।
अब तपाईको दैनिक जीवनलाई अझ सहज बनाउँदै नेपाली पात्रो एप्लिकेसन।
नेपाली तिथि मिति तथा पञ्चाङ्गको जानकारी,
नेपाली चाडपर्व तथा शुभसाइतको विस्तृत विवरण,
तपाईको दैनिक, साप्ताहिक, मासिक तथा वार्षिक राशिफल,
स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ताजा समाचार,
नेपाली एफएम तथा अनलाइन रेडियोहरू,
नेपाली विनिमय दर, सुनचाँदीको दर रेट, मौसम तथा सरकारी बिदाहरू, साथमा अन्य धेरै सुविधाहरू। आजै डाउनलोड गर्नुहोस्।
खबरचौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या बढ्दो, युवाहरू विदेश पलायन हुँदा श्रमिक पाउने समस्या, भूमिको काम दाङका पालिकामै अल्झियो, लुम्बिनीमा निजामती कर्मचारी विधेयक अघि बढ्न सकेन।
दाङको शान्तिनगर गाउँपालिका उज्यालो अभियानमा वर्षौंदेखि बस्ती खोलामा विद्युत पुग्यो। दाङको तुलसीपुरमा करार कर्मचारीले खाएको तलबमा बेरुजु। सल्यानमा गत वर्ष मात्रै 70 करोड बढीको खसी बोका निकासी।
र अफ्रिकी देश गाबोनमा सेनाद्वारा सत्ता कब्जा, तुलसीपुरमा खुल्ला कबड्डी प्रतियोगिता हुने, नेपाल पाकिस्तानसँग 238 रनले पराजित।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पर्खनुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर दाङ।
उफ, बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबरचौतारी विस्तारमा।
आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभत राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र बुटौलबाट प्रकाशित हुने बुटौल टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
दाङका 10वटै पालिकामा भूमिको समस्या छ। वर्षौंदेखि बस्दै आएको जग्गाको पूर्जा नपाएर भूमिहीन भएका सर्वसाधारण हजारौं संख्यामा रहेका छन्। यही समस्या समाधान गर्न बनेको भूमि आयोगहरूले प्रतिफल निकाल्नै सकेका छैनन्। लाल पूर्जा पाउने आशा नमारेका भूमिहीनको हातमा अहिले निवेदन दर्ताको निस्सा मात्रै छ। दाङका 10वटै पालिकामा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन भइरहेको छ भने अहिले डाटा प्रविष्टि र नक्सा पासको काम भइरहेको छ। राष्ट्रिय भूमि आयोग दाङले जिल्लामा 76,855 निवेदन दर्ता भएको जनाएको छ। कुनै पालिकामा नाम नक्साको काम भइरहेको छ भने कुनैमा अझै डाटा प्रविष्ट नै गरेका छैनन्। घोराई उपमहानगरपालिकामा डाटा प्रविष्टको काम कछुवाको गतिमा रहेको छ। बंगलाचोली र तुलसीपुरले डाटा प्रविष्टको काम सकेका छन्। यसअघिका आयोगले गरेको कामको फाइल खोल्दै त्यसमा पनि काम गर्न थालिएको छ। राष्ट्रिय भूमि आयोग दाङका अध्यक्ष लेखराज रेग्मीले पुराना आयोगका अधुरा काम सुरु गरेको बताउनुभयो। अहिले 100 जना पुराना आयोगका अधुरा कामको दावी विरोधको सूचना निकालेका छौं। उहाँले भन्नुभयो, अहिले त्यसको छानबिन र फिल्ड निरीक्षणको काम भइरहेको छ। अध्यक्ष रेग्मीले बिस्तारै काम अगाडि बढिरहेको बताउनु भएको छ। आयोगले निरन्तर काम गरे पनि पालिकाबाट काम ढिलाइ हुँदा समस्या भएको उहाँको भनाइ छ। भूमिको काम पालिकामै अल्झियो शीर्षकको खबर सन्तोष खनालले नयाँ एकभोट राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
भूमिको खबरपछि अब वैदेशिक रोजगारको प्रसंग। दाङमा पछिल्लो समय विदेशी युवाको संख्या बढ्दै गएको छ। अध्ययनको नाममा होस् या रोजगारीका नाममा युवा विदेशिने गरेका छन्। युवा विदेश पलायन हुँदा जिल्लामा उद्योग तथा व्यवसायका लागि श्रमिक पाउन समस्या हुन थालेको छ। उद्योग तथा व्यवसाय क्षेत्रमा दाङमा श्रमिक पाउन छोडेपछि बाहिरबाट ल्याउन परेको उद्योगीहरूले बताएका छन्। बाहिरबाट श्रमिक ल्याउन पर्दा समस्या पर्ने गरेको उद्योगीहरूको भनाइ छ। अधिकांश युवा नेपालमा केही गर्नुपर्छ भन्ने भन्दा पनि विदेश कसरी जाने भन्ने सोचमा छन्। घोराही कोसेली बेकरी उद्योगका सञ्चालक नरेश कुमार श्रेष्ठले भन्नुभयो, जिल्लामा कामदार नपाएपछि बाहिरबाट श्रमिक ल्याएर उद्योग सञ्चालन गर्नुपर्ने बाध्यता छ। उहाँका अनुसार दक्ष जनशक्तिको समस्या त छ, पहिलेदेखि छँदै थियो, तर अहिले त श्रमिक पाउन समेत समस्या हुन थालेको छ। यस्तै जिल्लाबाट 1,07,000 बढी विदेश गएका छन्। राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार दाङबाट 1,07,108 जना विदेश गएका छन्। दाङमा 6,74,993 जना जनसंख्या रहेको छ। सबैभन्दा बढी घोराही उपमहानगरपालिकाबाट वैदेशिक रोजगारीमा गएका छन्। घोराहीबाट 34,452 जना विदेश गएका छन् भने सबैभन्दा कम राजपुर गाउँपालिकाबाट विदेश गएको तथ्याङ्कले देखाएको छ। राजपुर गाउँपालिकाबाट 2,814 जना विदेश गएको राष्ट्रिय जनगणनाको तथ्याङ्कमा उल्लेख गरिएको छ। घोराही उपमहानगरपालिकाबाट पुरुष 30,606 र महिला 3,824 जना विदेश गएका छन्। तुलसीपुर उपमहानगरपालिकाबाट पनि पुरुष 36,178 र महिला 3,524 जना विदेश गएको देखिएको छ। विदेश जाने बढेसँगै श्रमिक पाउने समस्या शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा अमरराज आचार्यले खबर लेख्नु भएको छ।
दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 को बस्ती खोलामा पहिलो पटक विद्युत पुगेको छ। गाउँपालिकाको उज्यालो अभियान अन्तर्गत विकट बस्ती खोलामा पहिलो पटक विद्युत पुगेको हो। गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतले बस्ती खोला निवासी तथा कार्यपालिका सदस्य पार्वती घरतीको घरमा विद्युतको स्विच थिचेर उद्घाटन गर्नुभएको हो। विद्युतको उद्घाटन गर्दै अध्यक्ष बस्नेतले उज्यालो गाउँपालिकाको अभियान सफल बन्दै गएको बताउनुभयो। उहाँले निर्वाचनका समयमा गरेका प्रतिबद्धता बिस्तारै पूरा हुने क्रममा रहेको भन्दै वर्षौंदेखि उज्यालाका लागि टुकी र सोलारको भर पर्नुपर्ने बाध्यता रहेका बस्ती खोलाका नागरिकलाई विद्युत पुर्याउन सफल भएको बताउनुभयो। उहाँले आफ्नै कार्यकालमा पालिकालाई उज्यालो पालिका बनाउने पनि बताउनु भएको छ। यसअघि पनि वडा नम्बर 3 कै केराघारी र हल्दे करिब हल्दीमा करिब 146 घरमा विद्युत विस्तार गरिसकेको गाउँपालिकाले बुधबार बस्ती खोलामा विस्तार गर्न सफल भएको हो। आर्थिक वर्ष 2076-77 देखि विद्युत विस्तारको काम अघि बढे पनि काम पूरा हुन नसकेकाले पछिल्लो एक वर्षको अवधिमा कामले तीव्रता पाउँदा बस्ती खोलामा पनि विद्युत विस्तार गर्न सफल भएको वडा नम्बर 3 का अध्यक्ष मिनबहादुर केसीले बताउनुभयो। उहाँका अनुसार अहिले तत्काल 80 घरमा विद्युत विस्तार हुने क्रमशः अन्य बस्तीमा पनि विस्तार गरिने भएको छ। अब लगत्तै एक राते र सुईकोटका करिब 130 घरमा विद्युत विस्तारको काम अघि बढ्ने उहाँको भनाइ छ। यसका लागि दुईवटै बस्तीमा विद्युत विस्तारका लागि करिब 55 पोल आवश्यक पर्ने वडा अध्यक्ष केसीले बताउनुभयो। बस्ती खोलामा विद्युत विस्तार भएसँगै स्थानीय खुसी भएका छन्। विद्युत विस्तार भएपछि उज्यालोसँगै मोबाइल चार्ज गर्न, टेलिभिजन हेर्ने लगायतका काममा सहज भएको स्थानीय एवं कार्यपालिकाका सदस्य पार्वती घरतीले बताउनुभयो। वडा अध्यक्ष मीरबहादुर केसीको अध्यक्षता तथा गाउँपालिकाका अध्यक्ष बस्नेतको प्रमुख आतिथ्यता एवं गाउँपालिकाका उपाध्यक्ष प्रेमा कुमारी बुढाथोकीको विशिष्ट आतिथ्यतामा कार्यक्रमको उद्घाटन भएको हो। कार्यक्रमको सहजीकरण वडा सचिव हेमप्रसाद भण्डारीले गर्नुभएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
घोडाही तुलसीपुर सड़क खण्डको विभिन्न स्थान एक साताका लागि बन्द हुने भएको छ। कटुवा खोलादेखि चौघेरासम्मको सड़क एक सातासम्मको लागि बन्द हुने भएको हो। सो सड़क खण्डको कटुवा खोलादेखि चौघेरासम्म सड़क मर्मत गर्नुपर्ने भन्दै एक सातासम्म बन्द हुने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न भनिएको छ। जिल्ला प्रशासन कार्यालय दाङले हिजो एक सूचना जारी गर्दै आउँदो 20 गते बुधबारसम्म एक साताका लागि सड़क बन्द गर्ने जनाएको हो। उक्त समयमा सड़क पूर्ण रूपमा बन्द हुने भएकोले घोराही तुलसीपुर सड़क खण्डमा यात्रा गर्ने यात्रुले वैकल्पिक सड़कको रूपमा घोराहीको ट्राफिक चोक डबरी चौघेराको बाटो प्रयोग गर्न आग्रह गरिएको छ। सड़क डिभिजन कार्यालय दाङको आग्रहमा सड़क बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय दाङद्वारा जारी गरिएको सूचनामा उल्लेख छ। दाङका निमित्त प्रमुख जिल्ला अधिकारी सावित्रा पुनद्वारा हस्ताक्षरित विज्ञप्तिमा सो उल्लेख गरिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकामा करार कर्मचारीले खाएको तलबलाई बेरुजु देखिएको छ। आर्थिक वर्ष 2078-79मा करार कर्मचारीले खाएको 75,41,000 रूपैयाँ बेरुजु देखिएको हो। महालेखा परीक्षण प्रतिवेदन अनुसार तुलसीपुरका 19वटै वडाले गरेका करार कर्मचारी भर्तीले गर्दा उक्त बेरुजु देखिएको हो। प्रतिवेदनमा भनिएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83मा स्थानीय तहले आफ्नो अधिकार क्षेत्र र कार्यबोझको विश्लेषण गरी संगठन तथा व्यवस्थापन सर्वेक्षणको आधारमा स्थायी प्रकृतिको काम र सेवा करारबाट लिइने कर्मचारीको दरबन्दी प्रस्ताव गर्नुपर्ने र अस्थायी दरबन्दी सिर्जना गर्न नसकिने व्यवस्था छ। महालेखा परीक्षण अनुसार बेरुजु देखिए पनि उपमहानगरपालिकाले यसलाई सच्याएको छैन। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल पक्राउ परेका छन्। विद्युतीय चुरोट अर्थात भेप भित्र लुकाएर ल्याएको 9 किलो सुन तस्करीको अनुसन्धानका लागि राहुल महरालाई पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। महराका बाबु छोराले व्यापारीले भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन छुटाउन भन्सारका कर्मचारीलाई पटक पटक दबाव दिएको आरोप छ। उनीहरूले भन्सारका अधिकारी र सुन ल्याउने व्यापारीसँग पटक पटक फोन गरेको पनि खुलेको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
पश्चिम दाङको बबई गाउँपालिका वडा नम्बर 2 मा बाघको आक्रमणबाट 13वटा बाख्रा मरेका छन्। बबई गाउँपालिका वडा नम्बर 2 माथिल्लो ट्वाङखोला जरेवास निवासी सुशील खत्रीका 7वटा खसी बाख्रा र छविलाल खत्रीका 6वटा गरी जम्मा 13वटा खसी बाख्रा बाघले मारेको स्थानीय कमला दर्लामीले जानकारी दिनुभएको छ। उहाँका अनुसार घर नजिकै खरकट्टीमा चराउन लगेका बाख्रालाई मंगलबार करिब दिउँसो 3 बजेतिर बाघले आक्रमण गरेको थियो। नजिकै जंगल भएकाले त्यस स्थानमा पटक पटक बाघले खसी बाख्रा खाने गरेको छ। यसपटक पनि दुई घरका खोर रित्तिने गरी बाघले खसी बाख्रा खाइदिएपछि ठूलो क्षति भएको वडा नम्बर 2 का अध्यक्ष टेकबहादुर ओलीले जानकारी दिनुभयो। बाघले खोर नै रित्तिने गरी खसी बोका मारेर क्षति भएपछि गाउँपालिकाबाट राहतको आशा गरिएको पीडित सुशीला खत्रीले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
2077 साल कार्तिक 28 गते तत्कालीन मुख्यमन्त्री कुलप्रसाद केसीले तामझामका साथ सुरु गरेको प्रदेश सरकारको रोजगार पोर्टल अहिले गुमनाम रहेको छ। आर्थिक वर्ष 2077-78 को बजेटमा रोजगारी सिर्जनालाई मुख्य प्राथमिकतामा राखेर सरकारले यो रोजगार पोर्टल बनाएको थियो। www.rojgari.lumbini.gov.np यो वेबसाइट निर्माण गरिए पनि लामो समय बन्द भयो। अहिले साइट खुले पनि सबै डाटा पुरानै रहेका छन्। नयाँ रोजगारी सम्बन्धी कुनै तथ्याङ्क अद्यावधिक गरिएको छैन। प्रदेश योजना आयोग मातहतको यो रोजगार पोर्टलमा 78 साउन 19 गते मर्चबारी गाउँपालिकामा कार्यरत सहयोगीमा गरिएको सूचना नै अन्तिम रहेको छ। त्यसयता यसलाई अद्यावधिक गरिएको छैन। 2078 सालपछि यसमा कुनै पनि विवरण राखिएका छैनन्। सरकार आफै सञ्चालन गरेको रोजगार पोर्टलको यो हालतबाट सरकार रोजगारीको एजेन्डामा गम्भीर छैन भन्ने प्रश्न देखिएको छ। यो पोर्टल मार्फत हालसम्म कतिले रोजगारी पाए भन्ने तथ्याङ्क पनि सरकारसँग छैन। तर सरकारले भने चालु आर्थिक वर्ष 2080-81मा यसलाई अझ व्यक्तिगत रूपमा चलाउने भन्दै बजेट समेत विनियोजन गरेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमको बुँदा नम्बर 30मा अघिल्लो वर्षहरूमा यसको प्रभावकारिता उच्च रहेको भन्दै यसलाई नयाँ ढंगले एकीकृत पोर्टलको रूपमा विकास गर्ने उल्लेख छ। प्रदेश योजना आयोगका प्रमुख प्रशासकीय अधिकृत पोषण राज भण्डारीले गत 1.5 वर्षदेखि यसलाई अद्यावधिक गर्न नसकिएको बताउनु भएको छ। कागजबाट सरेनन् प्रदेशमा रोजगार कार्यक्रम शीर्षकको खबर कृष्ण खनालले बुटोल टुडे राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
गत आर्थिक वर्षमा सल्यानबाट 70 करोड़ रुपैयाँ भन्दा बढीको खसी बोका जिल्ला बाहिर निकासी भएको छ। आर्थिक वर्ष 2079-80मा सल्यान जिल्लाबाट 70 करोड़ भन्दा बढीको खसी बोका जिल्ला बाहिर निकासी भएको पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानले जनाएको छ। कार्यालयका अनुसार 57 करोड़को खसी बोका निकासी भएको रेकर्ड भए पनि दुई स्थानीय तहको तथ्याङ्क आइ नपुगेकाले 70 करोड़को खसी बोका निकासी भएको अनुमान गरिएको हो। आर्थिक वर्ष 2078-79मा जिल्लाबाट 53 करोड़ भन्दा बढीको खसी बोका जिल्ला बाहिर निकासी भएकोमा यस वर्ष करिब 17 करोड़ रुपैयाँ बढी निकासा भएको पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानका प्रमुख गोविन्द महतले बताउनुभयो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 98064 98066।
वाउ, क्या स्मार्ट, के को कमाल हो?
डायमन्डको।
क्या ह्यान्डसम के।
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट पाइन्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन बाँधेर मनाइँदैछ। आजै देशभरि गाई जात्रा पर्व पनि मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँधिँदैछ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरी धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरी वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा सहभागी एक नक्कली परीक्षार्थीलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार यातायात व्यवस्था सेवा कार्यालय चौरजारीले सञ्चालन गरेको लाइसेन्सको परीक्षामा सहभागी एक युवालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 निवासी 27 वर्षीय प्रेम ददेल रहेको प्रहरीले जनाएको छ। यातायात व्यवस्था सेवा कार्यालय चौरजारीका अनुसार ददेल मुसिकोट नगरपालिका 1 का विकल्प शाहको नाममा प्रयोगात्मक परीक्षामा सहभागी हुनुभएको थियो। एके र बी वर्गको लाइसेन्सको लागि चौरजारी नगरपालिका 2 स्थित ट्रायल सेन्टरमा प्रयोगात्मक परीक्षा भइरहेका बेला शाहको नाममा ददेल अनाधिकृत रूपमा परीक्षामा सहभागी भएको पाइएको कार्यालयको भनाइ छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
लुम्बिनी प्रदेश सरकारले निजामती कर्मचारी विधेयक असार 22 गते प्रदेश सभामा दर्ता गर्यो। त्यसपछि सैद्धान्तिक छलफल गरियो। मुद्दागत रूपमा छलफल गर्न सभाले प्रदेश मामिला तथा कानून समितिमा पठायो। कानून समितिले समेत विधेयकमाथि व्यापक छलफल गर्न उपसमिति गठन गर्यो। उपसमितिले निरन्तर छलफल र सुझाव संकलन गर्यो अनि एउटा सुझावसहितको प्रतिवेदन तयार पार्यो। तर त्यो प्रतिवेदनमा भएका सुझावका कारण विधेयक अघि बढ्न सकेन। प्रदेशको प्रमुख सचिव अर्थात् 13औं तहको कर्मचारी प्रदेश सरकारले नै नियुक्त गर्ने र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पनि प्रदेश सरकारले पठाउने गरी कानून समितिले विधेयक अघि बढाएपछि प्रदेश सभाको बैठक समेत अनिश्चित बनेको छ। उपसमितिले तयार पारेको प्रतिवेदनमा प्रदेश सरकारकै असन्तुष्टि देखिएको छ। सरकारले दर्ता गरेको विधेयकमा प्रदेश निजामती कर्मचारी सेवा रहने तह 12औंसम्मको प्रस्ताव गरिएको छ। तर उपसमितिले 13औं तहको कर्मचारी अर्थात् प्रदेशको प्रमुख सचिव समेत प्रदेश सरकारले नै नियुक्त गर्ने कुरा समेटेपछि समस्या परेको देखिएको छ। अघि बढेन निजामती कर्मचारी विधेयक शीर्षकको खबर नयाँ एकबद राष्ट्रिय दैनिकमा दशरथ घिमिरेले लेख्नु भएको छ।
रुकुम पूर्वको एक विद्यालय नजिक रहेको पिपलको रूख ढलेर विद्यालयमा क्षति पुगेको छ। मंगलबार राति पिपलको रूख ढल्दा सिस्ने गाउँपालिका 4 अमला चौरमा रहेको जनसहयोग आधारभूत विद्यालयको भवन र शौचालयमा क्षति पुगेको हो। विद्यालयका प्रधान अध्यापक हिरालाल केसीका अनुसार चोइटिएर ढलेको रूखका कारण विद्यालयमा करिब 4,50,000 बराबरको भौतिक क्षति भएको छ। गत वर्ष निर्माण सम्पन्न गरिएको पक्की शौचालय र विद्यालय भवनको छतमा रूखले क्षति गरेको उल्लेख गर्नुभएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
जनमत, जनमत,
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, नियमन भन्दा बाहिर गएर चल्ने सहकारीको नियमनमा राज्यको उपस्थिति नदेखिनुलाई के भन्नुहुन्छ भन्ने विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगे लेख्नुहुन्छ, सहकारीलाई सरकारले यसरी छाडा छोड्नु विडम्बना हो। सहकारीलाई नियमन, नियन्त्रण तथा अनुगमन गर्न कानूनको व्यवस्था हुनुपर्छ। सहकारी पनि सेयर सदस्यप्रति उत्तरदायी तथा जवाफदेही हुनुपर्छ।
जीएसपी घनश्याम लेख्नुहुन्छ, सहकारी पीडितले सडक तताउन बेर हुँदैन, किनकि केही सहकारीको बेइमानीले गर्दा अर्को सहकारी धमिलो भएको छ भने बचत गर्नेको अन्यलता बढ्दैछ। अब छिटो कारवाही गर्नु पर्यो।
यस्तै सरकारको नियमन र नियन्त्रण छैन भन्दै खेन्तु गिरी लेख्नुहुन्छ, सहकारीमा सरकारले ध्यान दिन जरुरी छ। सहकारी सञ्चालक समिति तथा सदस्यहरूको भूमिका पनि त्यत्तिकै रहन्छ। सबैले आफ्नो भूमिका निभाउन सके नियम विपरीत जान
अब आजका लागि प्रश्न। तत्कालीन 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता भएका व्यक्तिका परिवारले न्यायको अनुभूति गर्ने गरी सरकारले के गर्नु पर्ला? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। अफ्रिकी देश गाबोनमा सेनाले सत्ता कब्जा गरेको छ। सेना अधिकारीहरूले आफूले सत्ता आफ्नो हातमा लिएको घोषणा गरेको बीबीसीले जनाएको छ। सेनाका अधिकारीहरूले गएको चुनावको नतिजा रद्द गरेको बताएका छन्। चुनाव आयोगले राष्ट्रपति अली बोङ्गो झण्डै 2/3 सहमतिमा विजयी भएको घोषणा गरेको थियो। विपक्षीले चुनावमा धाँधली भएको आरोप लगाएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा दाङको तुलसीपुरमा खुल्ला कबड्डी प्रतियोगिता 2080 हुने भएको छ। युथ स्पोर्ट्स एकाडेमी तुलसीपुर दाङको आयोजनामा हुने प्रतियोगिता यही भदौ 15 गते शुक्रबारदेखि राप्ती किङ प्रशिक्षण केन्द्रको खेल मैदानमा हुनेछ। प्रतियोगिताको औपचारिक उद्घाटन बिहान 11 बजे हुने आयोजक युथ स्पोर्ट्स एकाडेमी तुलसीपुरका अध्यक्ष सुजन थापा मगरले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
यस्तै एसिया कपमा नेपाल पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले पराजित भएको छ। पाकिस्तानले दिएको 343 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 23 ओभर 4 बलमा 104 रनमा आउट भएको हो। अब नेपालले आउँदो सोमबार भारतसँग र श्रीलंकासँग खेल्ने भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङसहित देशभर आज आंशिकदेखि सामान्य बदली रहनेछ। केही स्थानमा हल्का वर्षातको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:54 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:39 हुनेछ। दाङमा आजको दिन 12 घण्टा 45 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङमा वैदेशिक रोजगारीमा जाने युवाको संख्या बढ्दो, युवाहरू विदेश पलायन हुँदा श्रमिक पाउने समस्या, भूमिको काम दाङका पालिकामै अल्झियो। लुम्बिनीमा निजामती कर्मचारी विधेयक अघि बढ्न सकेन।
दाङको शान्तिनगर गाउँपालिका उज्यालो अभियानमा वर्षौंपछि बस्ती खोलामा विद्युत पुग्यो। दाङको तुलसीपुरमा करार कर्मचारीले खाएको तलबमा बेरुजु। सल्यानमा गत वर्ष मात्रै 70 करोड बढीको खसी बोका निकासी।
र अफ्रिका देश गाबोनमा सेनाद्वारा सत्ता कब्जा, तुलसीपुरमा खुल्ला कबड्डी प्रतियोगिता हुने, नेपाल पाकिस्तानसँग 238 रनले पराजित।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र गोपाल ओली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुनमगर र रेडियो माडी आवाजका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म सरिता चौधरी विदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।
नमस्कार।